बिस्कुट चाहिँ कुकुरलाई दिन गइरहेको छु। ल अहिले भनेको चाहिँ हामी चाहिँ हिँडिसकेको छौँ। यी यो फटाकेटाहरू यस्तो गर्दै यी यस्तो अहिले चाहिँ पुरै हामी चाहिँ हिँड्दै हिँड्दै पुरै जोखिमपूर्ण ठाउँमा आए। पुरै यो पानी चाहिँ एकदमै गहिरो रहेछ। यत्रो यत्रो अग्लो मान्छेहरूलाई नि यति घाँटीसम्म आउँदो रहेछ यो पानी। यो मान्छे चाहिँ भ्यागुते स्टाइलमा आइरहेछ पुरै। अहिले भनेको चाहिँ हामी चाहिँ कामहरू सबै सकेर यी दोस्तहरूले चाहिँ सबै यो झोला कुम्लो कुटुल भएर मेरो चाहिँ यो भयो, हामी चाहिँ हिँड्दैछौँ। अहिले भनेको चाहिँ लगभग बेलुकाको 7 बजिसक्यो। हाम्रो टोलीहरू चाहिँ अझै पनि घर पुगेको छैन, देख्न सक्नुहुन्छ सबै हावा। ल है साथीहरू, हामीले चाहिँ आज चाहिँ यो चाहिँ कम्प्लिट गरेको छौँ र त्यो पाराबाट अलिकति बाँकी छ होइन। अनि यता यहाँदेखि परसम्म यत्रो कम्प्लिट गरेको। अनि यिनीहरू चाहिँ बालुवा हो। अनि यो पानीबाट चाहिँ हामीले यो माल बनाउँछ। यो चाहिँ सिमेन्टको बोराहरू हो। अनि कुनै मान्छे चाहिँ आउँदैछ। अब चाहिँ छुट्टी भइसकेको छौँ र हामी चाहिँ हिँड्छौँ अब घरतिर। 6:30 6 बजिसकेको छ। आजको भ्लग भनेको चाहिँ बेलुकाबाट सुरु हुन्छ, किनभने हाम्रो काम चाहिँ भर्खर सकेको छौँ। अब हामी चाहिँ कामले गर्दा फुर्सद नै पाउँदैन होइन। यो चाहिँ चिउरा हो, यो चाहिँ हामीलाई खाजा ल्याइदिएको थियो। अनि त्यो हो। अब चाहिँ कोठातिर गइन्छ, बसिन्छ, के के हुन्छ होइन। अनि बाटो चाहिँ यस्तो छ हाम्रो हिँड्ने भनेको बाटो यस्तो छ। यी कुल्ली मान्छेको ड्रेसअप यस्तै हो, के गर्नु। यी यस्तो देख्छ यहाँबाट चाहिँ त्यो वाल, अनि यहाँबाट चाहिँ बाटो यस्तो छ। त्यही हो, अब कोठातिर गइन्छ होइन। अनि भात पनि हामी आफैले पकाउनु पर्छ, भात पकाइन्छ। हातको हालत हेर्नु सक्नुहुन्छ है, प्ल्याट प्ल्याट फुटेर होइन, यी यस्तो फुटेर पुरै सिमेन्ट पसेपछि चाहिँ खत्तम हुँदो रहेछ। हात पनि यस्तो भयो पुरै सिमेन्टले खाएर। यो चाहिँ बाटो हो, के गर्नु होइन। अब यस्तै गर्नु लेखेर छ भाग्यमा होइन। अब समय परिस्थिति अनुसार हिँड्ने क्रममा अब यस्तो पनि गर्न परिँदो रहेछ। त्यही हो, दुःख सुख मानिसको जीवन भनेको यस्तै रहेछ होइन। अब हामी चाहिँ भोलि काम सकिन्छ होला, अनि भोलि सकेपछि चाहिँ घर जान्छौँ। घर गइसकेपछि चाहिँ अब पहिलाकै हाम्रो चाहिँ अहिले भनेको आलु खन्ने सिजन होइन। अनि बर्खायाममा पानी पनि उस्तै पर्छ हो, त्यस्तो कामहरू हुन्छ। अनि घाँसहरू काट्ने बर्खायाममा त्यस्तो हुन्छ साथीहरू। अब चाहिँ होइन, यो बाटो चाहिँ उकालो छ, यो बाटै बाटो उकालो जाने हो, यहाँ रोड निस्किनुपर्छ। त्यही हो, अब भोलि चाहिँ हामी जान्छौँ होला होइन। अनि यस्तो हात खुट्टा पनि पुरै सिमेन्टले खाइसकेपछि पुरै हावा हुँदो रहेछ होइन। के गर्नु, गरिँदैछ अहिलेसम्म। अहिले चाहिँ म र बेसीतिर भनेको चाहिँ धान रोप्दो रहेछ। अनि भर्खर धान रोप्ने सिजन हो, यो पनि धान होला माथिको, यस्तो भइरहेको रहेछ। यता भर्खर भर्खर रोपेको रहेछ। अनि बाटोमा हिँड्दैछु म चाहिँ। अनि यतातिर चाहिँ अलिकति पानीको अभाव देखियो होइन, अब धारा पनि नभएको त्यस्तो त्यस्तो चिजहरू चाहिँ देखियो। अनि विकास गर्नुपर्ने ठाउँमा चाहिँ नगरेको होइन। अब तपाईँहरूले देखाउनु म। यी खानेपानी यस्तो अरे ड्रममा होइन, आफै बनाउनु जानुपर्छ अरे। यी यस्तो पानीले चाहिँ गर्ने हो भन्दो रहेछ। अनि यहाँतिर चाहिँ सानो सानो बोकाहरू पनि रहेछ। यहाँतिर भनेको चाहिँ इस्कुस भयो, यो चाहिँ हाम्रो घरतिर पनि हुन्छ। यी आज चाहिँ रात पर्ला पर्ला जस्तो भइसकेको छ। हामी बस्ने रुम चाहिँ यही हो। त्यही हो, अब भ्लगहरू आउँदै गर्छ राम्रो राम्रो। यहाँ यी कुत्ता छ एउटा, त्यही हो। अब यहाँ हाम्रो रुम चाहिँ यतातिर छ, यही हो म बस्ने ठाउँ। अनि सबैजना चाहिँ अब काचाकुचुक मिलाएर बसेको छौँ हामी चाहिँ। त्यही हो, अब लुगासुगा फेरिन्छ, बसिन्छ। आजको भ्लग चाहिँ त्यस्तै त्यस्तै हुन्छ साथीहरू। यहाँ चाहिँ पहिला पुरानो खालको टिभी पनि रहेछ यहाँ। बाहिर चाहिँ यस्तो छ, यहाँ चाहिँ केटाहरू सुत्छन्। अनि यहाँ चाहिँ यस्तै पुरै हिन्दू धर्म मान्दो रहेछ यहाँको मान्छेहरूले, त्यही भएर भगवान्को फोटो राखिरहेछ साथीहरू। त्यस्तै त्यस्तै हुन्छ आजको भ्लग चाहिँ।
The next day.
अहिले भनेको चाहिँ हामी चाहिँ कामहरू सबै सकेर यी दोस्तहरूले चाहिँ सबै यो झोला कुम्लो कुटुल भएर मेरो चाहिँ यो भयो, हामी चाहिँ हिँड्दैछौँ। अनि सबै गइसकेको छौँ। यी यो भाइको चाहिँ खै के भयो कि यहाँतिर, अनि हिँड्ने कार्यक्रम चल्दैछ।
अब चाहिँ त्यही हो, हामी पनि जान्छौँ। यी मेरो चाहिँ यत्रो धेरै भारी छ, यसरी बोक्छु, त्यसपछि अब अघि बढ्छु। हामी चाहिँ 2-3 दिन बस्यौँ अनि कामसाम पनि सबै सक्यौँ, कामहरू सकेछौँ। यहाँतिर चाहिँ मान्छे बस्ने ठाउँमा बोका बसिरहेको छ, त्यही हो। अब ल है, हामी चाहिँ अब चाहिँ हिँडिसकेको छौँ यी होइन। अनि कुनै कुनै चाहिँ गइसके, कुनै कुनै चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ एउटै गाउँ हो, त्यही भएर हामी सँगै हिँड्दैछौँ। अनि अरू अरू चाहिँ पछाडितिर आउँदैछ यतातिर। अब चाहिँ हामी माथि बजारतिर भेट्छौँ अनि के के गरिन्छ सबै देखाउनेवालामै छु म चाहिँ। घर काम गर्ने चाहिँ यता उँधो हो, म चाहिँ यता हो। हामी घर जाने टाइममा चाहिँ यस्तो मन्दिर भएको ठाउँमा आइपुगेँ। यस बवाल रहेछ ठाउँहरू, एकदम रमणीय टाइपको। हामी चाहिँ अब ननस्टप पारामा हिँड्दैछौँ। यस्तो भयो मेरो चाहिँ। अब नि अब अरूले बोकिदिँदैन, बोक्नु पऱ्यो। यी दोस्तहरू अगाडितिर छन्, सुई जान्छु। यति बेला भनेपछि हामी चाहिँ नामाडी बजारतिर छौँ। नामाडी बजारमा चाहिँ चरा मुसा कुकुर केही पनि रहेनछ है। अहिलेको हालत चाहिँ यस्तो रहेछ। यहाँबाट माथि चाहिँ स्कुल जाने ठाउँ भयो, यो चाहिँ स्कुल भयो है। अनि यो चाहिँ रोड भयो होइन। यहाँ चाहिँ अलिअलि मात्रै मान्छे रहेछ, यतातिर छौँ। अनि हामी चाहिँ यो बाटो हुँदै जानुपर्ने हो उता। चाहिँ पुरै यो बिस्कुट चाहिँ कुकुरलाई दिन गइरहेको छु।
गाडी आयो गाडी।
यहाँ यसले टोक्छ भनेर चाहिँ म यहाँ खुट्टामा दिइरहेको छु। यहाँ हिँड्नु
माछाले मान्छे पनि खाँदैछ, कुकुर पनि खाँदैछ नि।
भयो, हामी दुईजना होइन। मबाट हुने सक्ने सहयोग चाहिँ यति हो दोस्तहरू, तपाईँहरूले राम्रो सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद। ल अहिले भनेको चाहिँ हामी चाहिँ हिँडिसकेको छौँ। यी यो फटाकेटाहरू यस्तो गर्दै हिँड्छ यी बेर खाएर मातेर। अनि यी मेरो हालत चाहिँ यस्तो छ। त्यही हो, अब हामी चाहिँ हिँड्दैछौँ। यी दोस्तहरू मुस्कान दिँदै हिँडिरहेछ यता। अनि यतातिर चाहिँ यी बौला दोस्तहरू हो। हामी चाहिँ घर जान्छौँ, घर पुगेपछि चाहिँ भेट्छौँ। यस्तो छ मेरो भारी चाहिँ। अनि म चाहिँ यतातिर छु। यो चाहिँ पुरै पिच गरेर रहेछ रोड, त्यही हो।
A few moments later.
यी यस्तो अहिले चाहिँ पुरै हामी चाहिँ हिँड्दा हिँड्दै पुरै जोखिमपूर्ण ठाउँमा आएँ होइन। यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ यो फलामको कुलो बनाएर लगाएर रहेछ है। अनि धेरै गाह्रो भइरहेछ मलाई चाहिँ, भारी प्लस यस्तो ठाउँ यस्तो हिँड्नुपर्ने, दोस्तहरू हिँडिरहेछन्। अनि म चाहिँ यतातिर छु। पुरै गाह्रो छ होइन, यी यस्तो गाह्रो रहेछ यता चाहिँ। अनि यस्तो गाह्रोमा अब हिँड्नुपर्ने रहेछ। जस मजा नि आइरहेछ, एकदम चुनौतीपूर्ण पनि छ हामीलाई चाहिँ। अब यी पौडी हान्ने रे, अनि नुहाएको हामीले चाहिँ काममा आएकोदेखि नै हो, त्यही भएर नुहाएर जान्छौँ भनिरहेछौँ। कताबाट बाटो चाहिँ? बाटो नि यतैबाट हो रे, यही बाटो हुँदै जान्छौँ हामी चाहिँ। पुरै पुरै खोइ त यस्तो छ होइन। हामी चाहिँ यस्तो रहेछ, पानी नै पानी। अनि यस्तोमा अब पौडी खेल्ने रे, पौडी खेलेर चाहिँ जान्छौँ। पुरै हाम्रो चाहिँ अहिले भने यी पौडी खेल्ने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ खेलिरहेछ। अनि यता मान्छे अनि अब खेल्ने क्रममा छ, यता पनि खेलिरहेछन्। त्यही हो। अब यी पुरै यहाँदेखि लगेर त्यहाँ निस्केको रहेछ पानी चाहिँ। अनि हामी जाने बाटो चाहिँ योभन्दा बाहिरबाट हो अरे। अब त्यो हुँदैमा पुरै यो पानी चाहिँ एकदमै गहिरो रहेछ। यत्रो यत्रो अग्लो मान्छेहरूलाई नि यति घाँटीसम्म आउँदो रहेछ यो पानी चाहिँ। त्यसैले नुहाएर चाहिँ यहाँभित्र चाहिँ माछा पनि छ अरे। अनि यहाँ अलिकति फोहोर पनि रहेछ, त्यो भएर मैले चाहिँ नुहाएन, यिनीहरूले चाहिँ नुहाउँदैछ। यहाँ यस्तरी तरिकाले नुहाउँदैछ। यो चाहिँ पर पुगिसक्यो। यो मान्छे चाहिँ भ्यागुते स्टाइलमा आइरहेछ पुरै। यहाँ पुरै डुब्नेवालामा छ। यहीँ पर छ एउटा चाहिँ। यिनीहरू यसरी खेलिरहेछ है साथीहरू। यस्तो पुरै जङ्गलको बिचमा यसरी नुहाइरहेछ। अहिले भनेको चाहिँ म चाहिँ नुहाइसकेँ है, देख्न सक्नुहुन्छ। अनि यहाँ नुहाउँदाखेरि चाहिँ पुरै घाउै भयो, नुहाइसकेँ म चाहिँ। अनि दोस्तहरूले चाहिँ नुहाउँदैछ, त्यही हो। बाँकी कुराहरू एकदमै गहिरो पौडी रहेछ यता चाहिँ, यत्रो मान्छेहरू पनि लमलम डुब्ने रहेछ है, गरिरहेछौँ। उयो बौला गरिरहेछ यिनीहरू चाहिँ।
अहिले भनेको चाहिँ सबैजनाले नुहाइसके, कुनै कुनै चाहिँ यहाँ निस्किँदैछ भने कुनै कुनै चाहिँ अझै खेल्दैछ। अनि त्यही हो, अब हामी जानुपर्ने चाहिँ यस्तो उकालो हुँदै जानुपर्छ। पानी पर्ला पर्ला जस्तो पनि भएको छ। सो हामी चाहिँ अब निस्किन्छौँ होला, हामी चाहिँ सबै निस्किन्छौँ। झोलाहरू चाहिँ यतातिर छ। अनि यो अहिले भनेको चाहिँ यस्तो गाउँ हुँदै हामी चाहिँ यहाँ तलबाट आइसक्यौँ। अहिले चाहिँ निकै थकाइ लागेर एकछिन बिसाएको छौँ, सबै बिसाइरहेछौँ। अनि हामी जानुपर्ने चाहिँ उँभै हो। अनि अब यहाँतिरबाट चाहिँ गाउँ चाहिँ पारीको यस्तो देखिन्छ। र अहिले भनेको चाहिँ हामी चाहिँ यी कुखुरा पालनमा आएको छौँ। यी कुखुरा चाहिँ मजाले पालिरहेको रहेछ साथीहरू, यस्तो औधी होइन। त्यहाँ पर नि धेरै छ होइन, यहाँ पर चाहिँ अलिकति बेच्ने मोडलको जस्तो रहेछ। अनि जस ब्रोइलर कुखुरा चाहिँ टन्नै पालिरहेको रहेछ। कुनै चाहिँ अलिकति गाह्रो गाह्रो भएर मर्ला मर्ला जस्तो पनि भएको रहेछ। यी कुनै कुनै चाहिँ यस्तो बिजुली बत्तीमा पाले हुँदो रहेछ साथीहरू होइन, मलाई नि अब थाहा चाहिँ छैन यी परसम्म। अनि आजको भ्लग यस्तो हुन्छ। र अहिले भने चाहिँ 7 बजे लागिसक्यो, 7 कोही आउँदैछ कोही हिँड्दैछ। यहाँबाट यस्तो देख्छ है भ्यू, बेलुका 7 बजीतिरको यस्तो छ। अनि हामी चाहिँ ऊ पारिबाट आएको, अब घर पुग्दैछ, यस्तो उकालो छ। अहिले भनेको चाहिँ लगभग बेलुकाको 7 बजिसक्यो। हाम्रो टोलीहरू चाहिँ अझै पनि घर पुगेको छैन, देख्न सक्नुहुन्छ सबै हावा खाएर बसिरहेको छ सबै गर्मीले। भ्यूको कुरा गर्नु पर्दाखेरि तपाईँको आज यस्तो छ होइन, सट्ट लगाएर त्यो पारिबाट आएको हामी चाहिँ झन्डै झन्डै दोलखा जति टाढै होला यहाँबाट चाहिँ, त्यतिबाट टाढो आएको हामी चाहिँ। अब यहाँ माथिको डिल चट्टै गरेर जानुपर्छ, डिलबाट उँधो झर्नुपर्छ, त्यस्तो छौँ होइन। हाम्रो दुःख भनेको चाहिँ त्यस्तै छ साथीहरू। लगभग आजको भ्लग चाहिँ 15 मिनट क्रस नै भयो। अब धेरै लामो भयो भने चाहिँ पार्ट 2मा आउँछ, अनि भएन भने चाहिँ म यही भ्लगमा हाल्छु भन्दै आजको भ्लग यतातिर अन्त्य गर्न चाहन्छु। धन्यवाद।